सामाजिक सञ्जालमा निकै रुचाइएको गीतको गायिका मधु छेत्रीका आम शुभचिन्तक श्रोताहरूलाई निकै दुःखको खबर छ।
एक्लै हुर्काउला, उसको जन्मिने भाग्य लेखेको छ भने होइन। पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर।
विशेष गरी पछिल्लो समय उनले सामाजिक सञ्जालमा आफ्नै एउटा दुःखद भिडियो प्रस्तुत गरेकी छिन्। उनी आफ्नै परिवार, आफ्नै श्रीमान र ससुरा बाबाट पनि घरेलु हिंसामा परेको न्युजहरू बाहिरिँदै गर्दा के हो त, मधु छेत्रीमाथि किन यस्तो भयो, टचर आयो, यत्तिको बौद्धिक व्यक्ति एउटा नारी आवाज त पीडामा पर्छ भने आवाजविहीन नारीहरू कस्तो अवस्थामा होलान् भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति नारी आवाज हुनुहुन्छ, समाजमा उठेका हरेक इस्युमा आफ्ना अभिव्यक्तिहरू प्रखर रूपमा प्रस्तुत गर्ने पवित्र लामा हुनुहुन्छ। पवित्रजी, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
तपाईँ हामीले रुचाइएको गीत अहिले सामाजिक सञ्जालमा लगभग लगभग 23 मिलियनले हेरिएको रहेछ। त्यही गीतको गायिका मधु छेत्रीले एउटा दुःखद भिडियो प्रस्तुत गरेकी छिन्। यो भिडियोलाई तपाईँले पक्कै पनि हेर्नुभयो होला, कसरी लिनुभएको छ?
यो भिडियोलाई हिजो बेलुका मात्रै सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीतकी गायिका मधु छेत्रीले चाहिँ आफ्नो टिकटक लाइभमा आएर चाहिँ आफूमाथि भएको हिंसाको विरुद्धमा चाहिँ खुलेर आवाज उठाउनु भएको छ होइन। र यसमा चाहिँ अब दुःख लागेको छ एक प्रकारले हेर्ने हो भने उहाँले गाएका गीतहरू अहिले उहाँकै जीवनमा पनि मेल खाइरहेको अवस्था पनि छ होइन।
पक्कै पनि सोचे झैँ जिन्दगी रहेनछ।
जिन्दगी रहेनछ। पक्कै पनि मधु छेत्रीको जिन्दगी पनि हुन त यो संसारमा हरेक मान्छेको सोचेको जस्तो जिन्दगी त कसैको पनि छैन, तर पनि कति सम्बन्धहरू कति मान्छेहरू बाध्यात्मक परिस्थितिमा बाधिएर पनि बसिराखेको हुन्छ होइन। तर अब मधु छेत्रीकै विषय लिँदा एउटा सेलिब्रेटी हो नि त, एउटा सेलिब्रेटीको त हरेक कुराहरू बाहिर आएको हुन्छ अनि उसले सहन नसके पश्चात चाहिँ एउटा विस्फोटन हुन्छ क्या, त्यो विस्फोट मात्रै भएको हो अहिले चाहिँ होइन। र मलाई के लाग्छ भने एउटा सेलिब्रेटी आफ्नो जिन्दगी आफ्नो तरिकाले जिराखेको थियो नि त हिजोको दिनमा। उहाँको त पहिलो घरबार पनि बिग्रियो, श्रीमानले हेरेन उहाँलाई, एउटा छोरीको जिम्मेवारी काँधमा बोकेर एउटा छोरीलाई हुर्काउन कति स्ट्रगल गरेर हिँडिराखेको थियो। त्योसँगै एउटा दोहोरीमा काम गर्दा गर्दै पनि ऊ एउटा राम्रो गायिका बन्न सफल भयो नि त होइन।
पक्कै पनि।
त्यही एउटा राम्रो गायिका जसले नाम कमाइरहेको थियो, देश विदेशको दर्शकहरूले मधु छेत्री मधु छेत्री भनिराखेको थियो, माया गरिराखेको थियो, त्यो अवस्थामा चाहिँ उसलाई बिचमा भुलाइदियो क्या होइन। आज
जस्तो पहिलो श्रीमानबाट नि बिछोडिएको, जुन उनको पूर्व श्रीमानपट्टिबाट पनि अब छोरी रहेको होइन, फेरि त्यो सानै कोपिलामै अब घर परिवारले तिरस्कार गर्दै गर्दा जसरी मधु छेत्रीले विभिन्न सामाजिक सञ्जालमा अन्तर्वार्ता दिँदा भन्ने गर्थिन्, उनी गाउँबाट काठमाडौँ आउँदाखेरि सडकमा कसैले फालेको दुनोट पनि खाएको, धेरै स्ट्रगल गरेको र दोहोरीमा काम गर्दा त्यो छोरीलाई हेर्ने कोही नहुँदा पनि रुमभित्र थुनेर चुकुल लाएर हिँडेको मान्छे स्ट्रगल गरेर एउटा सफलताको उचाइमा जाँदै गर्दा फेरि अर्काको आँखा लाग्यो नि त, जसलाई बिहे गरेर लग्यो अनि फेरि त्यही फुटपाथमा झार्न खोज्दैछ नि त, के भन्नुहुन्छ?
हजुर हो, त्यही त यो कस्तो भइदियो भने कस्तो व्यक्तिले विश्वास गरेछ क्या, कस्तो व्यक्तिलाई सँग ठोक्किन पुगेछ क्या। हुन त मान्छेको भाग्यको कुरा लेखान्त पनि हो होइन, भाग्यमा जे लेखेको हुन्छ मान्छेले त्यो भोग्नै पर्छ। सायद मधुले पनि त्यही भोगिराखेको हो जस्तो लाग्छ। मधु दिदीलाई मैले कुन बेला चिन्छु भने हामीले सडकमा खाना खुवाउँदाखेरि उहाँ सहयोग गर्न आउनु भएको थियो क्या लकडाउनको बेलामा होइन। त्यो बेलामा सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गीत पनि गाउनु भएको थियो। त्यो देख्दाखेरि यति धेरै खुसी देखिरहेको थिएँ होइन। एउटा जिन्दगी एउटा पब्लिकसँग भिजेर उसले गीत गाउन छोडेको पनि त त्यही श्रीमानको लागि हो नि होइन। आज जसले लग्यो अस्ट्रेलिया, अनि अस्ट्रेलियाबाट एउटा आफ्नो जिन्दगी बाँचिरहेको मान्छेलाई भुलाएर होइन उसको जिन्दगी तहस नहस बनाउने उसलाई आज त्यो अवस्थामा पुर्याएर, उसको छोरी र उसलाई त्यो अवस्थामा पुर्याएर समाजको अगाडि देखाएर विवाह गरेर लगेर आज उसको अवस्था त्यो अवस्थासम्म पुर्याउने व्यक्तिलाई त कुन उपनाम दिने क्या? उहाँको श्रीमानलाई के भनेर सम्बोधन गर्ने भन्ने कुनै पनि शब्द नै छैन क्या।
होइन,
मलाई चाहिँ के लाग्यो भने अलिकति हेपा प्रविधि हो कि क्या हो, यसको विरुद्धमा सबैजनाले आवाज उठाउनुपर्छ। आज मधु छेत्रीले पर्यो, भोलि अर्को मधुलाई पर्न सक्छ, भोलि अर्को सेलिब्रेटीलाई पर्न सक्छ। एउटा मधु छेत्री त एउटा उदाहरण हो क्या। आज पछिल्लो समय सेलिब्रेटीहरू किन आफूमाथि भएको अन्यायको विरुद्धमा खुलेर बोल्दै आएको छ भन्दाखेरि अति भइसकेपछि कि अति भएपछि खति हुन्छ भन्छ नि, त्यस्तै भयो क्या। मधु छेत्रीलाई चाहिँ अलिकति हेपा प्रविधि गरेको हो जस्तो मलाई लाग्छ। यदि त्यस्तो हो भने चाहिँ जसले मधुलाई यो अवस्थासम्म पुर्यायो त्यो व्यक्तिलाई चाहिँ कसैले पनि छोड्नु हुँदैन होइन।
अझ उहाँ त प्रेग्नेन्ट हुनुहुन्छ अरे, त्यो पनि अरूको बच्चा हो भन्ने आरोप लगाइन्छ अरे, घर परिवार सबैबाट टर्चर दिन्छ अरे।
उसलाई त्यही त उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, त्यो अरूको बच्चा हो भने त त्यो डिएनए टेस्ट होला नि त। हस्पिटल छैन नेपालमा? नेपालमा भन्दा राम्रो हस्पिटल त अस्ट्रेलियामा पनि त होला नि होइन। अस्ट्रेलियाको हस्पिटलमा डिएनए चेक गर्न जाँदा पनि त भइहाल्यो नि होइन, मधुको पेटमा भएको बच्चा कसको हो भनेर त। नेपाल छोडेर, आफ्नो देश छोडेर, आफ्नो बाउआमा छोडेर एउटा छोरी च्यापेर एउटा श्रीमान हो मेरो जिन्दगी यो हो भनेर दोहोरीसम्म छोडेर गएको मान्छेले के अरूसँग पर पुरुषसँग सम्बन्ध राख्दै हिँड्यो होला? यो नचाहिने कुरा हो क्या।
होइन, जस्तो बिहेको बेलामा उनले फोटो सेयर गरेकी थिइन्, जो जोडिन आयो उनी पक्कै पनि मेरो भगवान हुन् भन्ने व्यक्ति नै अहिले दानवको रूपमा प्रस्तुत भयो।
भगवानै भनेको थियो नि।
त्यसो भए
अब त्यो अवस्था हेर्दा त त्यस्तै त देखिन्छ नि होइन। त्यो अवस्था त राक्षसले मात्रै गर्छ नि त। अब मधु छेत्रीकै भनाइलाई सापट्टि लिएर भन्ने हो भने त उहाँको श्रीमान त राक्षस भन्दा नि तल्लो लेभलको देख्यो नि त। एउटा पेटमा बच्चा भएको मान्छेलाई अनुहारभरि घावै घाउ बनाएर दुब्लाएर त्यो अवस्थामा त उसलाई माया चाहिएको थियो, केयर चाहिएको थियो होइन। अझ मधु छेत्रीले एउटा स्ट्याटसमा के लेख्नु भएको छ भने त्यसमा सत्य त कतिको छ छैन, हामीले त स्ट्याटसको आधारमा सामाजिक सञ्जालमा आएको आधारमा बोल्ने हो होइन। त्यहाँ चाहिँ उहाँको छोरी र उहाँलाई चाहिँ ससुरा बाबाट, उहाँको श्रीमानको बाउबाट चाहिँ संवेदनशील अङ्गमा हात पुऱ्याएको होइन, त्यो कुरा भन्दाखेरि पनि श्रीमानले केही नबोलेको भन्ने खालको कुरा पनि आइराखेको छ क्या। यो किन भयो त? यो किन भयो?
श्रीमानको दाई भाउजूबाट पनि उहाँ अपहेलित हुनु परेको छ अरे, झुट्टा आरोप लगाइएको छ अरे, के भन्नुहुन्छ?
त्यही त सेलिब्रेटी हो नि होइन, बोल्नुपर्छ होला। मेसेन्जरमा लाखौँ फ्यानहरू हुन्छन् होइन, हाई हेलो गर्न आयो होला, हाई हेलो भयो होला, बोल्यो होला। त्यो कुराहरूलाई सकारात्मक रूपमा जसले लिन सक्छ उसको सम्बन्ध मात्र राम्रो हुन्छ नि त। त्यो कुराहरूलाई सकारात्मक रूपमा लिन सकिएन भने त त्यो सम्बन्ध त बिग्रियो नि त। यहाँ हरेकको सम्बन्ध नै शङ्काले बिग्रिएको छ क्या।
तर मधु छेत्रीले त खुलाएरै दाबी गरेकी छिन्, आफूले नै बोलेकी छिन्, जबसम्म उनको अहिलेका श्रीमानसँग उनको सम्बन्ध जोडियो, कनेक्सन भयो, त्यस पछाडि अन्य कुनै परपुरुषसँग गफ गरेको रेकर्ड भए म मर्न तयार छु भनेकी छिन् नि गर्वका साथ।
त्यही त मान्छेले जब छुट्ने बहाना चाहेको हुन्छ नि त्यो बेला चाहिँ यस्तै यस्तै आरोपहरू लाउँछन् क्या, छुट्ने बहाना खोज्छन् क्या मान्छेले होइन। सायद त्यही भएको हो कि उहाँहरूको सम्बन्धमा के भयो, त्यो दुईजना बिचको सम्बन्ध त अझ एउटा उदाहरणीय सम्बन्ध बन्नु पर्थ्यो। किनकि मधु छेत्रीलाई अहिले विवाह गरेर लगेको श्रीमान पनि डिभोर्सी होइन, मधु छेत्री पनि डिभोर्सी, दुवैजनाले सम्बन्धको अर्थ बुझेको, सम्बन्धलाई जोगाउन के चाहिँदो रहेछ भन्ने कुराको हेक्का त दुवैजनालाई थियो नि त। पहिलाको सम्बन्ध किन बिग्रियो त? अब दोस्रो सम्बन्धलाई बिगार्नु हुँदैन है, पहिला जस्तो मैले गर्नु हुँदैन भनेर दुवैजना चेन्ज भएर जोडेको सम्बन्ध हो नि त। यो सम्बन्धमा दरार किन आयो त? त्यत्तिकै त आएन होला होइन, कमी कमजोरी थियो होला र त यो आज यहाँसम्म भयो नि त। तर पनि एउटा छोरी मान्छे हरेक कुरामा अलिकति बढी संवेदनशील हुन्छ क्या, अलिक बढी भावुक हुन्छ, अलिक बढी इमोसनल हुन्छ छोरा मान्छेको तुलनामा। जति नै म स्ट्रङ छु भने पनि उनीहरूको मन केही मात्रामा कमजोरै हुन्छ क्या। त्यो अवस्थामा त्यो पुरुषले त्यो श्रीमतीलाई मनाउन सक्नु पर्थ्यो, फकाउन सक्नु पर्थ्यो, केही कुराहरूमा कम्प्रोमाइज गर्नु पर्थ्यो, सम्झौता गर्नु पर्थ्यो। कहिलेकाहीँ आफू उसको गल्ती भए पनि आफैले सरी मागिदिँदा, कहिलेकाहीँ झुक्दिँदाखेरि पनि आफ्नो सम्बन्ध राम्रो हुन्छ भने, किनकि जिन्दगी बिताउने कुरा हो नि त, दुई दिन बसेर छुट्ने कुरा हो र भने।
तर यहाँ ठ्याक्कै यहाँ त उल्टो देखियो, मधु छेत्रीले त अनेक टर्चर सहँदै गर्दा पनि उनले सम्झौता गर्न, श्रीमानलाई अझै नत्याग्न धेरै कोसिस गरे, अहिले बाध्यतामा पुगे भन्ने तर्क आइरहेछ नि।
उहाँको भनाइअनुसार उहाँको श्रीमान परस्त्रीसँग पनि लागेको होइन, कुराहरू पनि आइराखेको छ होइन। हुन त कतिपय छोरा मान्छेहरूको बानी कस्तो हुन्छ भने रमाइलो नै गर्नुपर्ने, उनीहरूलाई परिवारभन्दा नि बाहिरको मान्छेहरूसँग बढी खुसी हुन चाहन्छ क्या। उनीहरूले त्यो चिजहरूलाई इग्नोर गरिराखेको हुन्छ परिवारलाई होइन, त्यो परिवारभित्रको माया खुसी नै थाहा नपाइराखेको पनि हुनसक्छ। तर त्यही भएर पनि अब त्यहाँ धेरै कुराहरू हुनसक्छ उहाँहरू दुवैजनाको सम्बन्धमा। अब अहिले यो कुराहरू बाहिर छरपष्ट भइसकेको छ, यो सम्बन्ध अन्त्य हुन्छ या फेरि जोडिन्छ त्यो पछिको कुरा हो, उहाँहरू दुवैजनाले निर्णय गर्ला होइन। तर यतिसम्म भइसके पश्चात पनि यो सम्बन्ध जोडिनु भनेको चाहिँ अझ ठुलो दुर्घटना निम्त्याउनु हो जस्तो लाग्छ मलाई चाहिँ। कोही मान्छेसँग विचार मिल्दैन, मन मिल्दैन भने त्यो मान्छेसँग झगडा गरेर बसिराख्नुपर्छ जस्तो पनि लाग्दैन होइन। दुवैजना आफ्नो बाटो लाग्दाखेरि अझ सहज हुन्छ जिन्दगी चाहिँ जस्तो लाग्छ। अब उहाँहरू दुईजनाको निर्णय हो, हुन त श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् होइन, तर पनि यो झगडा घरभित्र मात्र सीमित हुनुपर्थ्यो, तर यो बाहिर आइसकेको छ। त्यही भएर चाहिँ
होइन, एउटा धैर्यताको बाँध फुट्यो होला नि त।
सायद
अतिमा अत्याचार थपिएपछि एउटा ज्वालामुखी विस्फोट जस्तै भयो होला मधु छेत्रीमाथि।
त्यही भयो होला। धेरैजनाले आफ्नो इज्जतको लागि पनि त धेरै कुराहरू बाहिर ल्याएको हुँदैनन् नि त। आज मधु छेत्री बोली, हिजो को बोल्यो होला होइन, भोलि को बोल्ला। तर कतिपय त्यस्ता चर्चित नेपालका राम्रा मान्छेहरू पनि छन् जो भित्रभित्र दबिएर बसेका छन् होइन, जो हिंसामा परिराखेका छन्। उनीहरू आफ्नो इज्जतको लागि, आफ्नो परिवारको लागि, समाजको लागि पनि चुप बसिराखेको हुन्छ। तर मलाई के लाग्छ भने चुप बस्नु पनि एउटा अपराध हो जस्तो लाग्छ। यदि आफूमाथि अन्याय भएको छ भने अर्को महिलालाई पनि सहज बनाइदिनुपर्छ, आफूमाथि अन्याय भयो भनेर खुलेर बोल्न सक्नुपर्छ जस्तो लाग्छ। र कतिपय कुराहरू मायामा पनि अड्किएका हुन सक्छन् होइन, जसले एकअर्कालाई साँचो माया गरेको हुन्छ उनीहरूले फेरि एकअर्काको बदनाम गर्न पनि चाहँदैनन् होइन। तर अब मधु छेत्रीको सवालमा चाहिँ के देखियो भने उहाँहरू दुवैजनामा चाहिँ एउटा आकर्षण मात्रै देखियो कि माया नै छैन। माया भएको भए गर्भवती श्रीमतीलाई कुट्दैन होइन, जुन बेला माया चाहिएको थियो त्यो बेला कुटाइ भेटिसकेपछि चाहिँ त्यो श्रीमतीले माया पनि गर्दैन क्या।
श्रीमानले एउटा मौकाको फाइदा उठाएका हुन् त, जुन एउटा समधुर आवाज, अब शारीरिक रूपमा पनि उत्तिकै सुन्दरता छ अहिले पनि उहाँमा, देशदेखि विदेशसम्म चिनिएको, जताततै खोजीको लिस्टमा रहेको मधु छेत्री त्यो एट्र्याक्सनका केन्द्रबिन्दु मात्रै भएका थिए। त्यसो भए उनका श्रीमान मौकाको फाइदा उठाउँदै थिए।
मलाई त्यस्तै लाग्यो। त्यस्तै लाग्यो। माया गर्ने मान्छेले त्यस्तो कहिले गर्दैन नि, मिडियामा आउने बाध्य बनाउँदैन नि। जस्तै भए पनि आफ्नो घरभित्र आफ्नो बनाएर राख्छ क्या। 2 दिन झगडा होला, अझ 2 दिनै जाँदैन क्या, एकछिन झगडा हुन्छ, 2 घन्टा लामो लामो गयो भने 4-5 घन्टा। माया गर्ने मान्छेहरू 1 घन्टा पनि छुटेर 10-15 मिनट पनि बस्न सक्दैन क्या होइन। एकअर्कामा त्यो फकाउने, रिसाउने, झगडा गर्ने, सरी माग्नेमा गल्ती भयो भने त्यो हुन्छ नि त, तर त्यो देखिएन नि त। त्यो नदेखिसके पश्चात त एउटा आकर्षणको रूपमा मात्रै हेर्न सकियो कि। किनकि मधु छेत्री एउटा डिभोर्सी, आफ्नो छोरी हुर्काइरहेको थिए, चर्चित एउटा गायिका बनिसकेका थिए होइन, जसलाई देश विदेशमा पनि माग गरिरहेको थियो, सबैले मन पराइरहेको थियो। भनेपछि यसलाई चाहिँ यसो होइन बोली हेरौँ न, उहाँहरू मलाई लाग्छ सकभर उहाँहरूको सम्बन्ध फेसबुकबाट अथवा कुनै इन्स्टाग्राम केबाट चाहिँ कनेक्ट भएको जस्तो लाग्छ। उहाँहरू एकअर्कामा भेटेर त्यति धेरै चिनिएर चाहिँ त्यो सम्बन्ध गाँसिएको हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले हेर्दाखेरि हामी पनि अब यही फिल्म मिडिया फिल्ममै भएको हिसाबले पनि होइन, त्यो भएको हिसाबले सँगै बसेर कति वर्ष सँगै बसेको मान्छेलाई त चिन्न सकिँदैन। एउटा इन्स्टाग्रामबाट जोडेको मान्छे, एउटा फेसबुकबाट जोडेको मान्छेलाई चिन्न त कठिनै भयो होला नि त।
जस्तो अब तपाईँले दुवै डिभोर्सी भन्दै गर्दा जुन उनीहरूको कनेक्सन भयो, चिनजान भयो, त्यो माहौल बिहेसम्म पुग्दै गर्दा एक अर्कालाई बुझेका थिए अरे, एक अर्काका कमी कमजोरीहरू पनि खुलस्त पारेका थिए अरे। त्यस्तो बेला त लगे भने अहिले किन तिरस्कार गर्ने भन्ने एक थरीको तर्क छ नि त फेरि।
त्यही त, अब पहिलोचोटि अब कसैलाई आफ्नो बनाउनु छ भने त अब कुरा त गर्नु परिहाल्यो नि होइन। अब माया गरेको, अब भनौँ कोही मान्छेलाई मैले केहीमा पाउनु छ भनिसके पश्चात त अब फेरि फेसबुकमा बोलेको र मेसेन्जरमा बोलेको जस्तो व्यवहार हुँदैन नि त। व्यवहार चिन्न त लामो सङ्गत गर्नुपर्छ। मलाई लाग्छ उहाँहरू लामो सङ्गत नगरिकन विवाह गर्नुभएको हो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ त्यही भएर उहाँहरूको सम्बन्धमा अहिले आएर खटपट भयो। एउटले एउटाको व्यवहार मन परेन होला, एउटाले एउटाको व्यवहार मन परेन होला, एक्सेप्ट गर्दा गर्दै पनि सुधार्न खोज्दा खोज्दै पनि सुध्रिएन होला। त्यो भएको कारणले त आज यहाँसम्म पुग्यो नि त होइन। गल्ती गरिन्छ मान्छेबाट, तर सुध्रिने नियत जसले राख्छ त्यो सम्बन्ध माथि जान्छ नि त। र त्यो भएको हो जस्तो लाग्छ। किनकि मधु छेत्रीलाई पनि रहर हुँदैन होला, आफ्नो पेटमा कसैको बच्चा छ, पहिलाको पतिको पनि एउटा छोरी छ, त्यो छोरीको भविष्य छ, पेटमा हुर्किँदै गरेको बच्चाको भविष्य छ, सँगसँगै आफ्नो पनि भविष्य छ। त्यो कुराहरूलाई छोडेर आज श्रीमानको विरुद्धमा बोल्ने आँट कसरी गर्यो? त्यो बाध्य बनाएको हो नि।
विगतको जस्तै अब विगतकै जस्तो समस्या फेरि कसले सुल्झाउन चाहन्छ र?
अनि उहाँले त भनिराख्नु भएको थियो त, मेरो दोस्रो पटक विवाह हुनु भनेको भाग्यमानीको मात्र दुई पटक विवाह हुन्छ भनेर बोलेका कुराहरू पनि धेरै भाइरल भए होइन। जिन्दगीको बारेमा बोलेका सानो सानो क्लिपहरू पनि उहाँको धेरै भाइरल भए। त्यो बोल्दै गर्दाखेरि लागेको थियो कसैले मधुलाई बुझ्यो। माया ठुलो कुरा होइन क्या, बुझ्नु ठुलो कुरा हो क्या। उसको कमजोरीलाई पनि बुझ्न सक्नु, माया गर्न सक्नु चाहिँ त्यो चाहिँ प्रेम हो होला। छोरी मान्छेको कतिपय कमी कमजोरीहरू भयो होला, बुझेनन् होला, गाली गर्यो होला होइन। त्यो चिजलाई त श्रीमानले एक्सेप्ट गर्न सक्नु पर्यो नि। हिजो एक्सेप्ट गर्छु भनेर लग्यो होइन, उसको छोरीलाई एक्सेप्ट गर्न सक्नेले, पूर्व श्रीमानले छोडेको एउटा अर्काको श्रीमतीलाई एक्सेप्ट गर्न सक्नेले के चाहिँ भयो, के चाहिँ ठुलो भयो होला र त्यहाँभित्र उसले एक्सेप्ट गर्न नसक्ने क्या।
कमी कमजोरी किन एक्सेप्ट गरेन? जस्तो अब एउटा नारी, एउटा आमा कति महान हुन्छन् भन्ने कुरा उनको एउटा अभिव्यक्तिबाट थाहा हुन्छ। जसरी पहिलाको छोरीलाई त जन्म दिएँ, हुर्काएँ, कर्म दिँदैछु भने अब यो पेटको बच्चा फेरि जन्माउँछु भन्ने एउटा अभिव्यक्ति कति भावुक छ होइन?
एकदमै भावुक छ। अनि एकदम मलाई चाहिँ उसको फोटोहरू फेसबुकमा आइराख्दाखेरि, टिकटकमा आइराख्दाखेरि चाहिँ एकदम मैले उहाँलाई, उसको अनुहारलाई पनि निहालेको छु, मूल्याङ्कन पनि गरेको छु होइन। एकदम धेरै दुःख लाग्छ। ऊ धेरै भोगेको केटी हो, एकदमै धेरै, जसले सम्बन्ध छुट्न कसलाई रहर लाग्छ होला क्या। एउटा श्रीमान बिनाको एउटा श्रीमतीले घर चलाउन, घर व्यवहार चलाउन कति कठिन हुन्छ होला क्या। त्यो पनि बच्चासहित कति गाह्रो भयो होला हिजोको दिनमा ऊ त्यो ठाउँबाट उठ्नको निमित्त। आज फेरि दोस्रो श्रीमानले पनि उसलाई त्यही अवस्थामा पुर्याइदियो क्या। त्योभन्दा ठुलो अपराध के हुनसक्छ? त्यस्तो मान्छेको अबको दिनमा विवाह पनि हुँदैन होला। त्यो मान्छेले एउटा असल श्रीमती पाउन सक्दैन क्या। उसले पाएको एउटा असल श्रीमतीलाई पनि उसले जोगाउन सकेन, आफूसँग भएको राम्रो सम्बन्धलाई राख्न सकेन क्या उसले राम्रोसँग।
जस्तो समस्यै समस्याबाट गुज्रिएर माथि उठेकी एउटा क्यापेबल नारी पछिल्लो समय सामाजिक सञ्जालका उनका अभिव्यक्ति हेर्दा एउटा इनर्जीको स्रोत पनि देखिन्छ उनमा होइन? समाज परिवर्तन गर्ने आवाजहरू पनि दिनुहुन्थ्यो उनले। त्यस्तै महिलामाथि नै यत्रो पीडा हुन्छ भने यहाँ आवाजविहीनहरूमाथि चाहिँ कति पीडा भइरह होला नेपालमा?
अब कति कति एउटा यो त अझ आउँछ होला जस्तो लाग्छ मलाई। अझै धेरै महिलाहरू अब चाहिँ खुलेर बोल्छन् होला जस्तो लाग्छ। अब जो आफै त्यो दबिएर बसेको छ अनि फेरि समाजको लागि आवाज उठाइराखेको छ भने त्यसको त अर्थ रहेन नि त होइन। जिन्दगी त अर्थपूर्ण बनाउनु पर्छ हरेक व्यक्तिले, हरेक महिलाले। भनेपछि आफूमाथि भएको अन्यायलाई हरेकले बोल्नुपर्छ। मलाई लाग्छ बोल्छन् जस्तो लाग्छ। यहाँ मान्छेहरू धेरै यो पुरुषहरू अनि केही हदसम्म पुरुषवादी पनि अझै पनि चलिराखेको छ क्या, महिलामाथि अझै हाबी गरिराखेको छ क्या। मधु छेत्री जस्ता सेलिब्रेटी चलेकै मान्छेहरू अरू पनि छन्, उनीहरू पनि हिंसामा परिरहेको देखिन्छ, तर बाहिर बोल्न सकिरहेको हुँदैन। तर अरू पीडित नारीको लागि चाहिँ उनीहरू बोलिराखेको हुन्छ क्या होइन। त्यही भएर चाहिँ यो अलि बढी हुन्छ नि, त्यो आकर्षणको बिन्दु केन्द्र मात्रै बनाउने पुरुषहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउनुपर्छ र यस्ता कुराहरू बाहिर आउनुपर्छ जस्तो लाग्छ। आम सामान्य नागरिकको महिलाको हालत त, अझ महिलाको हालत त खराब छ अहिले, गाह्रो छ।
जस्तो अस्ट्रेलियाको कानुन सत्य तथ्यमा आधारित हुन्छ, कठोर छ। जुन किसिमको उनीमाथि हिंसा गरियो, जुन शारीरिक दुर्व्यवहार गरियो, कुटपिट गरियो, उनले त्यो कानुनको पाटोमा गइन् भने कठोरभन्दा कठोर सजाय हुन्छ भन्ने उनले एउटा क्लु पनि दिएकी थिइन्। अब के हुन्छ त यो विषय उनले अदालतसम्म पुर्याउलिन्?
यो विषय मलाई के लाग्छ भने अदालतसम्म त्यो बच्चाको कारणले पनि पुर्याउँदैनन् कि जस्तो लाग्छ। एक प्रकारले सल्लाह दिने मान्छेहरू धेरै हुन्छन्, किनकि छोरी मान्छेको जिन्दगी माटोको भाँडा जस्तै हो क्या, फुटिसकेपछि सक्यो नि त होइन।
त्यो अब उनीहरू यति इमान्दार हुन्छ कि सम्बन्धमा कतिपय छोरी मान्छे जसले आफ्नो एउटा सम्बन्ध बिग्रेर अर्को सम्बन्ध जोड्यो भने त्यो सम्बन्ध नछुटोस् भन्ने नै चाहन्छ क्या। त्यो चाहँदा चाहँदै पनि कतिपय सम्बन्धहरू छुट्छ पनि होइन। अब उहाँको चाहिँ अब पेटमा बच्चा पनि हुर्किरहेछ नि त, त्यो बच्चा त भोलि उसले एक्लैले हुर्काउँछु एक्लैले जन्माउँछु भनेर भन्दाखेरि पनि त उसको बाउ त उही हो नि होइन। आज जोसँग लफडा परिरहेको छ उही हो नि त, भोलि उसले बाउ खोज्दै जाँदा को हो मेरो बाउ भन्दा त उसैले खोज्न जाने हो नि त। त्यो हिसाबले चाहिँ नजान सक्छ कि भन्ने हो, अथवा होइन यो बच्चा म आफै हुर्काउँछु होइन, यो बच्चालाई गर्नुपर्ने उसले गर्नुपर्छ भनेर उहाँहरू अदालतसम्म जानुहुन्छ। यो चाहिँ यो दुई बिच होला जस्तो लाग्छ। हुन त अब भोलि अदालतसम्म गइसकेपछि अदालतले फैसला गर्ने हो, कानुनभन्दा माथि कोही पनि छैन होइन। मलाई चाहिँ त्यो लाग्छ यी सबै कुराहरू आफ्नो गल्तीहरू रियलाइज गरेर उहाँको श्रीमानले माफी मागेर अझै पनि उहाँलाई अगाडि बढ्न सहज बनाइदियो भने चाहिँ अझ सहज हुन्छ जस्तो लाग्छ। अब उहाँको कुरा अनुसार उहाँको ससुराहरूबाट त्यस्तो प्रकारको दुर्व्यवहार हुन्छ भने त्यो ठाउँमा बसिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। म चाहिँ के भन्छु, मधु दिदीलाई चाहिँ के भन्छु भने होइन, मैले त एउटा नजिकबाट देखेको मान्छे, मनको सफा मान्छे पनि हो ऊ होइन, अरूलाई सहयोग पनि गरिराख्ने दिदी हो नि त। अनि त्यो हिसाबले चाहिँ मधु दिदी तपाईँको लागि त्यो अस्ट्रेलिया बनेको होइन क्या, तपाईँको यो नेपालले नै तपाईँलाई कुरिराखेको छ होइन। आज तपाईँको सम्बन्ध बिग्रियो नि, त्यहाँनिर पनि केही न केही कारण छ क्या, हरेक चिजको पछाडि कारण हुन्छ। तपाईँ आज नेपाल छोडेर, नेपालको एउटा दोहोरीको एउटा ठाउँ छोडेर तपाईँ त्यहाँ जानु भएको छ नि होइन, तपाईँ त्यो ठाउँमा जानु नै गलत अथवा तपाईँलाई फेरि नेपाल नै फर्काउन खोजेको हो जस्तो लाग्छ। त्यही भएर नेपालै फर्किनुहोस् होइन, यो नेपालले तपाईँलाई खोजिराखेको छ, यो एउटा दोहोरी क्षेत्र, एउटा म्युजिक इन्डस्ट्रीले तपाईँलाई नै खोजिराखेको छ, लाखौँ दर्शकले तपाईँलाई माया गरिराखेको छ। तपाईँ कसैको कोही एक व्यक्तिको श्रीमती बन्नको लागि मात्रै होइन क्या, तपाईँ मधु छेत्री विश्वभर चिन्नको लागि पनि हो, तपाईँ लाखौँ दर्शकले हेर्नको लागि पनि हो क्या तपाईँ। त्यही भएर अझै तपाईँको जिन्दगी त अझ अझ अगाडि बढ्न सक्छ, तपाईँ अझ धेरै नाम फेम कमाएर चाहिँ अझै माथि जान सक्छ। त्यही भएर एकजना व्यक्तिको लागि आफ्नो भविष्य चाहिँ त्यो डामाडोल बनाएर चाहिँ त्यो ठाउँमा नबस्नुहोस्, तपाईँ नेपाल नै फर्किनुहोस् भन्छु म चाहिँ उहाँलाई।
अब धेरै दर्शकहरूले त उनको गीत सुन्न चाहन्छन्, उनको त्यो सुमधुर आवाजहरू कानमा गुन्जियोस् भन्ने चाहन्छन्।
हो,
अब ती दर्शकहरूको पनि माग छ उनी नेपालै फिर्किउन्। अब नेपालमा आइसकेपछि यस्तो पीडै पीडामा उनले फेरि साङ्गीतिक क्षेत्रमा अझै हाइट लिन सक्लिन् र भन्ने त कुरा पनि उठ्ला नि।
सक्नुपर्छ, किनकि ऊ त स्ट्रङ लेडी हो नि। विगतमा पनि त उसले त श्रीमानबाट अपहेलना पाएर त्यो चिज त दोहोरिएको हो नि। पहिलो सहँदा पो गाह्रो भयो त, एकचोटि लडिसकेपछि फेरि उठेपछि घाउ कस्तो लाग्दो रहेछ अनि दुखाइ कस्तो हुँदो रहेछ भन्ने त महसुस त पहिले गरिसकेका व्यक्ति हो नि। भनेपछि त्यो प्रकारको स्ट्रङ भएको मान्छे अझै पनि स्ट्रङ भएर देखाउनु छ क्या। आज मधु छेत्रीको सम्बन्ध बिग्रियो भन्दाखेरि पूर्व पतिलाई कति खुसी लाग्यो होला क्या, हो कि भन्नु त? उसको समाजले उसलाई के भन्यो होला क्या, ठिक्क परेछ भन्यो होला, अथवा यो स्थिति यस्तो भयो होला भन्यो होला, अथवा समाजले कुरा काट्यो होला, आफन्तले के भन्यो होला।
आगोमा तेल हाल्ने समाज हो पछिल्लो समय।
यस्तो समाजको अगाडि मधु छेत्री अझै उठेर देखाउनुपर्छ, चिप्लेको हो, चिप्लेर लडेको हो, उठ्न सक्नुपर्छ, मरेको त होइन नि त। मरिसकेपछि पो सक्यो त जिन्दगी, सबै चिज सकिन्छ नि त मरेपछि, तर मरेको त छैन नि, जिन्दगी त बाँच्नुपर्छ, अझै लामो छ। केही नराम्रो चिज हुन्छ भने त्यो राम्रो हुनको लागि पनि हो होइन।
अझै उठ्नु।
त्यही भएर चाहिँ म चाहिँ उहाँलाई के भन्छु भने अलिकति पनि नडगमगाउनु होइन, तपाईँ एउटा स्ट्रङ व्यक्ति हो, विगतमा पनि तपाईँले त्यो समस्याबाट गुज्रेर निस्केको मान्छे हो, हिजोको त्यस्तो ठाउँबाट त आएको मान्छे आज त दुनियाँ दर्शकले माया गरेको छ, नेपालीले माया गरेको छ। आज अस्ट्रेलियामा भएका नेपालीहरूले पनि मधु छेत्रीलाई साथ सपोर्ट दिइराखेको छ, नेपालमा भएका मधुका दर्शकहरूले पनि उसलाई माया गरिराखेको छ भने त ऊ त उठ्नु पर्दैन। दर्शकको लागि उठ्ने हो, कोही एक व्यक्ति कुनै एक पुरुषको लागि होइन, जो पुरुष राक्षसको उपनाम पाइराखेको हुन्छ त्यस्तो मान्छेको लागि किन रुने, त्यस्तो मान्छेको लागि किन आफू कमजोर हुने। त्यही भएर चाहिँ म उहाँलाई चाहिँ उठ्नु होला, हामी छौँ तपाईँको साथमा, हामी तपाईँलाई साथ दिन्छौँ, नेपाल फर्किनुहोस् अथवा अस्ट्रेलियामै तपाईँले केही कदम चाल्नुहुन्छ भने ओके ठिक छ, हाम्रो साथ समर्थन छ होइन, तर तपाईँ नेपाल फर्किनुहुन्छ भने पनि नेपालमा पनि हाम्रो फुल समर्थन चाहिँ तपाईँलाई छ भन्न चाहन्छु।
अन्तिममा छौँ, जाँदा जाँदै मधु छेत्री तपाईँले सुन्दै आएको गायिका, देख्दै आएको एउटा क्यापेबल नारी कसरी एनालाइसिस गर्नुभएको छ, कस्तो नारी?
ऊ एकदम स्ट्रङ नारी हो, एकदम बलियो, धेरै नारीहरूको लागि प्रेरणाको स्रोत पनि हो। जुन सङ्घर्षबाट ऊ गुज्रेर आउनु भएको थियो नि, त्यो बेला हामी आफै पनि प्रेरित भएको हो होइन। एउटा अघि नै पनि भने मैले, एउटा श्रीमान बिना बच्चा हुर्काउन कति गाह्रो भयो होला। आज आफू जत्रै छोरी छ नि त उहाँको, त्यो छोरी त मधु छेत्रीले हुर्काएको हो नि, बाटोमा फालेको दुनोट खाएर हुर्कायो भन्नुहुन्छ होइन। दोहोरीमा जाँदाखेरि ढोका बन्द गरेर बाहिरबाट तालचा लगाएर म गएँ भनेर भन्नुहुन्छ नि त होइन।
उनले यो भन्दा बिहे गर्नुभन्दा अघिल्लो अभिव्यक्तिमा पनि मेरो सम्पूर्ण जीवनै छोरी हो भनेर नि अभिव्यक्ति दिनुहुन्थ्यो।
हो, त्यही भएर त छोरी च्यापेर अस्ट्रेलिया पुग्यो त।
इन्टरभ्यूहरूमा अझै पाइन्छ।
कुनै एउटा स्वार्थी नारी भएको भए ए एउटा केटा पाइहाल्यो, अस्ट्रेलियन केटा पाइहाल्यो होइन भनेर त अनि आफ्नो छोरीलाई त यतै कतै होस्टेल राखेर अथवा कतै छोडेर यतै ल कोठा भाडा तिर्दिन्छु बस भनेर पनि त त्यही त जान सकिन्थ्यो नि त।
पूर्व श्रीमानकोमै लगेर छोडिदिनु हुन्थ्यो होला नि।
उसले त छोरीसँगै लगेर गएको छ नि त। मेरो छोरीलाई जसले माया गर्छ म उहीसँग विवाह गर्छु भनेको थियो नि त। हिजो गरेको उहाँको श्रीमानको बाचाहरू खोइ त, झुटो बाचा खाने अनि सेलिब्रेटीलाई लगेर अल्पत्र पार्ने हेपेको, यो चाहिँ यो अलि अति भयो यो होइन। त्यही भएर त्यस्तो प्रकारको त्यो हेपा प्रवृत्ति गर्छ भने यो सबैजनाले बोल्नुपर्छ। यो नाम चलेका मान्छेहरूलाई झन् अझ डराउँछ होला भनौँ न, अझ माया पाउँछ होला, अलि राम्रो गर्छ होला भनेको त यो त अति अति गरेन त। अनुहारभरि दागै दाग छ बिचरा, यहाँतिर पनि डाम छ, यहाँतिर पनि रातै रातो बनाएको छ, पेटमा बच्चा छ होइन। के गरेको त्यो, के गरेको त्यो? अति त्यो के एउटा मान्छे हो भने त्यो मान्छेले गर्न सक्छ? त्यो राक्षसले पनि गर्न सक्दैन। त्यसले पेटमा भएको बच्चालाई माया गर्नु पर्दैन? रमाइलो गर्ने बेला रमाइलो गर्ने, अर्काको छोरी लगेर अनि अहिले आएर त्यस्तो बनाउने, त्यस्तोलाई, त्यस्तो मान्छेलाई त म त यस्तो रिस उठिरहेको छ त्यो मान्छे देख्दाखेरि होइन। त्यो दया माया नभएको मान्छे हो, उसलाई चाहिँ कारबाही हुनुपर्छ।
कडाभन्दा कडा कारबाही हुनु पर्यो तपाईँको माग।
मधु दिदीले जे चाहन्छ उसलाई त्यही अनुसारको कारबाही हुनुपर्छ र आवाज उठाउनुपर्छ। मधु दिदीलाई चाहिँ नडराउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो देशका सबै अभियन्ता, सबै नागरिकले तपाईँलाई साथ समर्थन गर्नेछन्।
हस् पवित्रजी, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, धेरै धेरै धन्यवाद।